नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट सदाको बिहान झैँ पनि आज पनि हामी समसामयिक विषयलाई लिएर उपस्थित भइसकेका छौँ। श्याम दाई, आजको हाम्रो बिहानको कार्यक्रमको आरम्भमा यो रुसका पूर्व राष्ट्रपति र हाल वर्तमान सुरक्षा परिषदका चाहिँ उपप्रमुख यानि कि राष्ट्रपति पुटिन पछिको सेकेन्ड म्यान, उहाँको नाम हो दिमित्री मेदवेदेव। उहाँले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको जुन डेथ इकोनोमी भनेर चाहिँ जुन किसिमको औँल्यायो त्यसको विरुद्ध उहाँले एउटा स्टेटमेन्ट मेड गर्नुभएको छ। त्यो स्टेटमेन्ट के हो त भनेपछि अमेरिकाको कुनै पनि किसिमको थ्रिटनलाई हामी मान्दैनौँ, हामीसँग त्यस्तै भयो भने हामीसँग पनि यो डेड ह्यान्ड छ भनेर भन्ने चाहिँ उहाँले भन्नुभयो। यो डेड ह्यान्ड भन्ने बडा खतरनाक कुरा छ। यसको अलिकति म हाम्रा दर्शक र श्रोतालाई जानकारी पनि दिउँ।
भन्नु।
डेड ह्यान्ड टेक्नोलोजी भनेको कस्तो रहेछ भने केही गरी रसियामाथि भयभरका जति पनि न्युक्लियर आर्सनल भएका मुलुकहरू छन् तिनले आक्रमण गर्यो भने लास्टमा त्यो जुन त्यो न्युक्लियर बम ब्लास्ट र प्रक्षेपण गर्ने जुन अन्तिम व्यक्ति हुन्छ ऊ पनि मर्ने अवस्था आयो भने उसले चाहिँ त्यो आर्टिफिसियल ह्यान्ड बनाइराखेको हुन्छ र ऊ अब म मरेँ, मेरो रसिया सिद्धियो, मेरो देश सिद्धियो भन्ने चाहिँ उसले अन्तिममा कल्पना गर्यो भने अनि उसले त्यो बटन पुस गरेर ऊ मर्नुभन्दा अगाडि बटन पुस गर्यो भने सम्पूर्ण पृथ्वीलाई ध्वस्त बनाउने दिशामा चारैतिर चाहिँ त्यो मिसाइलहरू राखेर अटोमेटिकल्ली त्यो चाहिँ तपाईँको चाहिँ ब्रस्ट गर्ने र प्रक्षेपण गर्ने त्यस्तो टेक्नोलोजी रहेछ। त्यो रसियाले आजभन्दा झन्डै झन्डै 40-50 वर्ष अगाडि नै डेभलप गरिसकेको रहेछ। त्यही थ्रेट चाहिँ अहिले अमेरिकालाई दिएछ। त्यो दिएपछि चाहिँ यो डेड ह्यान्ड हामी प्रयोग गर्छौँ भन्ने दिमित्री मेदवेदेवले भनेपछि तपाईँको डोनाल्ड ट्रम्पले तत्कालै पेसिफिक ओसनमा यतातिर न्युक्लियर सबमरिन चाहिँ डिप्लोइमेन्ट गरेको रहेछ। अब मेरो सोधाइ के हो त श्याम दाइलाई अथवा छलफल के गरौँ त भन्दाखेरि अब के साँच्चीकै विश्वयुद्ध चाहिँ नजिकैको हो?
त्यो सबैभन्दा पहिले त श्रोताहरूलाई नमस्ते। यो बडा इन्ट्रेस्टिङ कुरा छ, हेर्नुहोस् है। ट्रम्पले जब रसिया र भारत जतासुकै जाओ, तिमीहरू डेड इकोनोमी हो है, तिमीहरूसँग मलाई वास्ता छैन भनेर जब त्यो वक्तव्य दियो, त्यसपछिको रियाक्सन हो है। यो रियाक्सन पछि उसले जब हाम्रो पूर्व राष्ट्रपति, रसियाको राष्ट्रपतिले आफ्नो वक्तव्य दियो, स्टेटमेन्ट दियो, त्यसपछि दुईटा न्युक्लियर सबमरिन चाहिँ पठाएको छ रसियन कोस्टको नजिक। भनेपछि यिनीहरू भिड्न थाले कि भन्ने हामीले सोच्नुपर्ने स्वाभाविक हो। तर अबको लडाइँ हुन्छ कस्तो, यहाँनिरको कुरा छ। हामीले धेरै लडाइँ देखिसक्यौँ। युक्रेनको लडाइँ अझै चलिराखेको छ। हामीले इजरायल र इरानको लडाइँ देख्यौँ, पाकिस्तान र भारतको लडाइँ देख्यौँ। यो नियर फ्युचरमा अहिले चलि पनि राखेका छन् र हेरेको चिज त्यो। त्यसले के देखाएको छ भनेर भने ग्राउन्ड वारफेयर हुन्छ भन्ने कुरामा चाहिँ अब लडाइँ भनेको चाहिँ आकाशमा हुन्छ भन्ने चिज देखाएको छ। यो थ्योरी कहिले आयो भनेदेखि सायद रोनाल्ड रेगन चाहिँ प्रेसिडेन्ट हुँदाखेरि स्टार वार भन्ने उसले कन्सेप्ट ल्याएको थियो।
हो, स्टार वार।
त्यस बेलामा हामी के सोच्थ्यौँ भनेदेखि त्यस बेलामा यो जुन सेटेलाइट्सहरू हुन्थ्यो, त्यही सेटेलाइट्सहरूले नै माथि नै उनीहरूले बमसम पड्काउँछ होला भनेर हामीले सोचेको थियो। तर आज के भएको छ भनेदेखि अब लडाइँ चाहिँ के आधारले हुन्छ? अब सेकेन्ड वर्ल्ड वार जर्मनको लागि कारणले भयो, फर्स्ट वर्ल्ड वार पनि जर्मनकै कारणले भयो। आज कसको कारणले के र त्यसको चाहिँ मेन पर्पट्रेटर को हो भन्ने कुरामा हामी जानुपर्छ। आज सबैभन्दा ठुलो अस्त्र अर्थको भएको छ। आज हामी यति डिपेन्डेन्ट भयौँ अर्थतन्त्रमा कि एक अर्कासँग सम्पर्क नराखिकन कुनै पनि देशको अर्थतन्त्र चल्दैन। आज त्यसैमा चाहिँ भुइँचालो आएको छ यो ट्रम्पको ट्यारिफले गर्दाखेरि है। अब अहिले के छ भनेदेखि आकाशबाट चाहिँ कन्ट्रोल छ भनेको सबै तपाईँको सेटेलाइटबाट चाहिँ डाटाले चाहिँ कन्ट्रोल गरेको छ। तपाईँको सिस्टम चलेन, साइबर सिस्टम चलेन भनेदेखि तपाईँको त त्यो डेड ह्यान्डले पनि काम गर्दैन, त्यो फङ्सनल हुँदैन। तपाईँले माइक्रोसफ्ट हो कि कुन चाहिँ एउटा चाहिँ 8 घन्टा त्यो सिस्टम फेल हुँदाखेरि त्यो सिस्टममा आधारित यो भर्खर भएको केही महिना अगाडि 10 महिना या 1 वर्षभित्रको कुरा हो, त्यसले एयरपोर्टहरू ठप्प भए, ब्याङ्कहरूको ट्रान्ज्याक्सन ठप्प भयो। त्यसकारण अबको चाहिँ स्टार वार भनेको चाहिँ कस्तो हुने रहेछ भनेर मैले कल्पना गरेको, म रङ हुन सक्छु, यो त हामी बहस गर्दैछौँ। त्यो चाहिँ साइबर कन्ट्रोल गर्ने हो र त्यो उसलाई देशलाई पङ्गु बनाइदिइसकेपछि उसको सिस्टमले काम नगरेपछि त्यस बेला चाहिँ त्यो टाइम पिरियडमा चाहिँ उसलाई एट्याक गर्ने हो। अहिलेको लडाइँ त्यस्तो देखिँदैछ। अब हेर्नुहोस् न, मिसाइल सेटेलाइटबाट कन्ट्रोल हुन्छ, गाइडेड मिसाइल भनेको त्यही हो है। तपाईँ ड्रोन गर्नुहुन्छ त्यो सेटेलाइटबाटै कन्ट्रोल छ, किनभने त्यसलाई अर्डर सेटेलाइटबाटै जान्छ। टार्गेट फिक्स गर्नु पर्यो भने पनि सेटेलाइटै फिक्सबाट हुन्छ। अब सेटेलाइटलाई सिद्ध्याउने टेक्नोलोजी मेरो विचारमा 4वटा देशसँग मात्रै छ क्यारे, एउटा अमेरिका, एउटा रसिया, एउटा चाइना र भारतले भर्खर 1.5 वर्ष अगाडि सफलतापूर्वक उसले त्यो टेस्ट गरेको छ। अब लडाइँ के हुने भयो भने कि त त्यहाँ गएर सेटेलाइट तपाईँले सिद्ध्याउनु पर्यो, त्यो सेटेलाइट सिस्टम तपाईँले चाहिँ भत्काइदिनु भयो या त्यो सेटेलाइटहरूलाई चाहिँ नष्ट गरिदिनु भयो भने अमेरिकाको हुन्छ कि चाइना हुन्छ कि रसिया हुन्छ कि भारत हुन्छ, दुनियाँको जुनसुकै देशलाई पनि तपाईँ प्यारालाइज गरिदिन सक्नुहुन्छ।
फेरि करिब करिब ढुङ्गे युगमा फर्किने अवस्था आउँछ।
पर्दैन। यसको ब्युटी चाहिँ यो छ क्या, हो कि। त्यसपछि त जो प्यारालाइज भयो नि, हो कि, तपाईँ बेहोस भएर लड्नुभयो भनेदेखि त तपाईँले जे लुटेर गए पनि भयो नि त। तपाईँलाई मैले बेहोसी हुने दबाई खुवाइदिएँ झाजी अहिले भनेदेखि त तपाईँको गोजी त मैले खाली गर्छु, तपाईँलाई त थाहै हुँदैन नि त, हुन्छ त। यो प्यारालाइज गर्ने सिस्टम हो जस्तो लाग्छ हेर्नुहोस्, र त्यतापट्टि गइराखेको छ। अहिले हामी एकछिनपछि कुरा गरौँला, नेक्स्ट सब्जेक्टमा कुरा गरौँला, त्यतापट्टि गइराखेको छ। अब यहाँ दुईवटा कारणले चाहिँ यहाँ थर्ड वर्ल्ड वार हुने चान्सेस छ, साइबर एट्याक गर्ने, यो स्टार वार हुने चान्सेस चाहिँ छ। एउटा एनर्जीको कारणले, एउटा तपाईँको चाहिँ यो जुन मनी ट्रान्सफर बिजनेस, यो दुईवटा कारण छ। एनर्जी भएन भने कसैका गाडी घोडा चल्दैन, कुनै मिसिन चल्दैन। अर्को चिज तपाईँको अहिलेको जुन तपाईँको चाहिँ ट्रान्ज्याक्सन छ या कनेक्टिभिटी छ, सबै चिज डिजिटल छ। त अहिले हेर्नुहोस्, ट्रम्पको यो बौलट्ठीपनले 1.5 ट्रिलियन त अमेरिकामा क्र्यास भइसक्यो, के अरे मार्केट, उनीहरूको स्टक मार्केट। हेर्नुहोस्, अहिले त मान्छे के प्रिडिक्ट गर्दैछन् भने अझ यो 1 महिना 2 महिना चल्ने हो भनेदेखि ध्वस्त हुन्छ अमेरिकन इकोनोमी भन्ने त्यतापट्टि गइराखेका छ। अहिले अमेरिकामा तपाईँको यो सिस्टम फेल गराइदियो भने अमेरिका प्यारालाइज हुन्छ। त थर्ड वर्ल्ड वार चाहिँ हामी चाहिँ एउटा चिजमा चाहिँ के ढुक्क पर्नु भने त्यो एटोमिक वार चाहिँ हुँदैन। त्यो रोनाल्ड रिगनले, यो मेरो विचारमा 40 वर्षभन्दा कम छैन होला रोनाल्ड रिगन, अझ बेसी होला होइन, हो कि यो कन्सेप्ट गरेर अमेरिका त्यसको लागि तयार हो।
90।
त्यो थाहा पाउने बित्तिकै रसिया तयार हो। चाइना जब डेभलप हुन थाल्यो पनि तयार भयो र इन्डिया भारत पनि अब अहिले टेक्निकली झन्डै झन्डै एट पार पुगेको छ। अब लडाइँ हुँदा कोसँग हुन्छ त? सोच्नुपर्ने कुरा यो छ नि। त्यो लडाइँ हुँदाखेरि अहिले हामी कुरा गरौँला, त्यो लडाइँ हुँदाखेरि America versus rest of the world होला। जसरी सेकेन्ड वर्ल्ड वारमा र जर्मनीले सुरु गर्यो अनि यिनीहरूको एलाइड फोर्समा चाहिँ एक्सेस फोर्समा जापानले जोइन गर्यो, इटलीले जोइन गर्यो। अमेरिकासँग त यो थर्ड वर्ल्ड वार, यो स्टार वार जुन हुन्छ त्यसमा उसँग कुनै पनि एलाइ होला जस्तो मलाई लाग्दैन। अब त्यो
हजुर, अब अर्को चाहिँ यो कुरा त अलिकति क्लियर भइगयो होइन सर। यो सेकेन्डमा हामीले के गरेछौँ भने यो पाँचवटा डेट चाहिँ अब रिलेभेन्सी अलिकति यसको सान्दर्भिकता आउँदैछ। सबभन्दा पहिला त अब भारतको स्वतन्त्रता दिवस 15 अगस्तमा आउँदैछ र त्यसबिचमा लामो इन्टरनेसनल इभेन्टलाई हिट गर्ने खालका डेटहरू चाहिँ छन्। अब जस्तो स्वतन्त्रता दिवस भयो, अब 25 तारिकमा भयो, त्यसपछि 31 अगस्तमा त तपाईँको रिक अब भनेपछि रसिया, इन्डिया र चाइनाको बिचमा त्यो मिटिङ हुँदैछ, एससिओको मिटिङ हुँदैछ। अब यो डेट वाइज हामीले भन्दाखेरि पनि यो महत्त्व चाहिँ बढिरहेछ। यसलाई कसरी हामीले
हो, यो डेट हामीले किन आज श्रोताहरूलाई भनेको भने आज 3 अगस्त हो, आजको 11वां दिनमा, पछि 12वां दिनमा, आजको 12वां दिनमा त्यहाँ स्वतन्त्रता दिवस छ।
सङ्कलन किन गरेको भन्ने कुरा
अहिले जति किसिमको एक्टिभिटिज ट्रम्पले गरेको छ, मेरो विचारमा ट्रम्पले दिनको 2वटा चाहिँ ट्विट गर्छ होला यही विषयमा अघि। तर मोदीले मुख खोलेको छैन डाइरेक्टली, उनीहरू इन्डाइरेक्टली हिजो मात्रै बनारसमा उसको र्याली थियो, हामीले आफ्नो स्वदेशी सामान किन्नुपर्छ, स्वदेशी सामानले काम गराउनुपर्छ, काम लिनुपर्छ, विदेशी सामानलाई हामीले बाइकट गर्नुपर्छ, त्यहाँ रिलाय त्यसको भर पर्नु हुँदैन भनेर एउटा राष्ट्र जागरणको नारा दिएको छ। जस्तो महात्मा गान्धीजीले खादी आन्दोलन चलाएको थियो, आज स्वयं आफ्नै मेड इन इन्डिया, इन्डियन मेहनत परेको, इन्डियन टेक्नोलोजी भएको चिज लिनु भनेर चाहिँ हिजो त्यहाँ भनेको छ। अर्को चिज के भनेको छ भने हामी स्वाभिमान चाहिँ गुमाउँदैनौँ, तर स्पष्टसँग भन्न सकेको छैन। उसका अरू मन्त्रालयहरूबाट कुरा आइराखेका छन्, सोर्सेसहरूबाट कुरा आइराखेको छन्, तर 15 अगस्तको दिन उसले नेसनलाई सम्बोधन गर्नुपर्छ। 140 करोडलाई त गर्छ गर्छ, उसले 8 अरबको हाराहारीमा हाम्रो जुन दुनियाँ छ त्यसलाई उसले सबैजनाले यो पर्खेको छ कि मोदीले के भन्छ। त्यसकारण यो कुन मोडमा अब भू राजनीति जान्छ, वर्ल्ड पोलिटिक्स कता जान्छ, त्यसले एउटा पहिलो हामीलाई सङ्केत दिन्छ। हामी अहिले 12 दिनपछि फेरि हामी त रेगुलर छ, हामी कुरा गर्छौँ, त्यसको व्याख्या गरौँला, त्यसको अर्थ गरौँला, तर यसले के देखाउँदैछ भनेदेखि 15 अगस्तमा मोदीले जे भन्छ 25 अगस्तको पनि अर्को डेट इम्पोर्टेन्ट छ। 25 अगस्तको दिन यो जुन ट्रेड डिल भएको छैन, भारतले अहिलेसम्म गरेको छैन, उसले के अमेरिकाले चाहिँ 25 अगस्तको दिन चाहिँ उसले त्यहाँ डेलिगेसन आउँदैछ, त्यहाँ के कुरा हुन्छ त्यसलाई डोमिनेट गर्छ 15 अगस्तले मोदीको एड्रेस टु the nation.
डेलिगेसन पठाउनु।
त्यस कारण यो रेलिभेन्ट छ। अब 26-25 अगस्तपछि 31 अगस्त अर्को हामीले डेट लिएको छ, हो कि होइन? अघि त्यो डेट भनेको रिकको सम्मेलन हो, मिटिङ हो, पुटिन, सी र मोदीको हो।
यो अगस्त 15कोले 25 अगस्तलाई डोमिनेट गर्छ त्यो निगोसिएसनमा। 25 अगस्तमा कस्तो किसिमको नतिजा निक्लिन्छ या नतिजै निक्लिँदैन, त्यसले 31 अगस्तको डिस्कसनमा चाहिँ त्यसले महत्त्व राख्छ। त्यहाँ एउटा निर्णय हुन्छ। त्यो निर्णय के हुन्छ? 1 सेप्टेम्बर भनेको 31 र 1-2 दिनको छ। त्यसमा के हुन्छ भने यो थर्ड वर्ल्ड वार त हुन्छ, तर कस्तो हुन्छ अघि हामीले भनिसक्यौँ। हामी सबै मिलेर कसरी अमेरिकाको यो बहुलठीपन, उनीहरूको चाहिँ यो साइबरमा कन्ट्रोल,
अर्को भाषामा भन्यो भने हेजिमोनी, हैकमवाद,
हैकमवाद जुन चाहिँ छ त्यसलाई चाहिँ कसरी फेस गर्ने हो भने त्यहाँ निर्णय हुन्छ। र त्यो अहिले तपाईँलाई म भनौँ, मेगा भन्ने एउटा उसको नारा छ र एउटा रातो टोपी जहिले पनि हल्लाएर हिँड्छ ट्रम्पले, तपाईँले याद गर्नुभएको छ कि छैन? त्यहाँ MAGA लेखेको छ, मेक अमेरिका ग्रेट अगेन भनेर नारा दिएको छ उसले, त्यही नाराबाट चुनाव दिएको छ।
त्यही नाराबाटै चुनाव जितेर आयो।
तर अहिले दुनियाँभरका देशलाई उसले टेरिफले यस्तो आतङ्कित गरिदिएको छ कि अब के नारा लाग्न थालेको छ भने make America go away. M भनेको मेक, ए भनेको अमेरिका, जी भनेको गो अवे, ए भनेको अवे, गो अवे भनेको मतलब अमेरिकालाई बहिष्कार गर्यो। त्यहाँसम्मको स्थिति पुगिसकेको छ हेर्नुहोस् अघि। अब अर्को इम्पोर्टेन्ट डे चाहिँ 16 सेप्टेम्बर छ। 16 सेप्टेम्बर इम्पोर्टेन्ट कसलाई छ? हाम्रो ओलीजीलाई छ, उसका कार्यकर्तालाई, उहाँको कार्यकर्तालाई छ, के अरे शेरबहादुरलाई छ, शेरबहादुरका चम्चालाई छ। किन भन्नुहुन्छ भने त्यो डेट यिनीहरूले मोदीसँगको दर्शन भेट पाउने भनेर डिक्लेयर गरेको छ कि छैन? 31 भदौ भनेको 16 सेप्टेम्बर हो। मैले यो सबै अङ्ग्रेजी डेट भनेको हुनाले मैले यो पनि 16 सेप्टेम्बर, तर हामी नेपालीले बुझ्ने भदौ 31 गते चाहिँ हाम्रो प्राइम मिनिस्टर चाहिँ ओलीजी चाहिँ जाने भनेको छ। यो 16 सेप्टेम्बर आउन 15 अगस्त पार गर्नुपर्छ, 25 अगस्त पार गर्नुपर्छ, 31 अगस्त पार नगरिकन त 16 सेप्टेम्बर त आउँदैन होला नि त, हो कि होइन? त्यसको रिजल्टले दुनियाँको कतातिरको मोड छ, भू राजनीति कता गएको छ, त्यस्तो भू राजनीतिमा ओली जस्तो मान्छेको ठाउँ छ कि छैन, शेरबहादुर जस्तो मान्छेको ठाउँ छ कि छैन भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। किनभने त्यो भू राजनीति मोडमा, त्यो रोडमा हामीलाई पनि हिँड्न कर लाग्छ। यो 16, यो यति पार गरिसकेपछि 16 सेप्टेम्बर आउँछ कि आउँदैन त्यो चाहिँ मलाई थाहा छैन, तर नेपाललाई पनि भू राजनीतिले चपेटमा लिन्छ।
श्याम, यसैमा म एउटा थप्न लागेको, अघि हुन त हामीले अघि छोटकरीमा चर्चा गऱ्यौँ, यो जुन अहिले ट्रम्पले ट्यारिफ वार चलायो नि, त्यसले चाहिँ अब अमेरिका विदिन अमेरिकामा के बेनिफिट भयो त भनेर भन्दाखेरि त्यहाँका अर्थविदहरूले यो विगत हप्ता दिनको सेन्सेक्स निकाल्दाखेरि चाहिँ के त भन्यो भने मार्केट ध्वस्त भएको छ। त्यसपछि आएर ल ठिक छ त, इम्प्लोइमेन्ट त बढेको हुनु पऱ्यो नि त भन्दाखेरि इम्प्लोइमेन्टमा पनि आशा गरेको भन्दा पनि कम न्यून उपलब्धि हासिल गरेको छ। त्यस कारणले पनि अमेरिकामा ट्रम्पको पपुल्यारिटी घट्दै गएको छ। र त्यस्तै यो वैश्विक राजनीतिकै कुराकानी गर्दाखेरि ट्रम्पले जुन पाकिस्तानमा तेल एक्सप्लोर गरेर इन्डियाले पनि किन्न सक्छ भनेर भनेको छ, त्यो तेल कहाँ पाइन्छ त भनेपछि आसिर मुनिरले कराची र सिन्धमा पाइन्छ भनेर चाहिँ पन्जाबमा पाइन्छ भनेर सपना देखाएको रहेछ उसको लन्च मिटिङमा, तर होइन रहेछ भन्ने कुरा चाहिँ बलोच लिबरेसन आर्मीले हिजो एउटा विज्ञप्ति निकालेको छ। त्योमा के भनेको छ भने नेचुरल रिसोर्सेस भनेको पाकिस्तानको यो जति पनि भू भाग छ त्यहाँ चाहिँ बलोचिस्तानमै मात्रै छ, अन्त छैन। अब चाहे तपाईँको त्यो रियर अर्थ मेटेरियल्स किन नहोस् त्यो बलुचिस्तानमै छ। खबरदार, अमेरिकन सेना र अमेरिकनले त्यहाँ एक्सप्लोर गर्न आउनु पाउँदैन। अहिले हामीले चाइनिजलाई ठोक्या ठोकी भगाएर हिँडेको छौँ, चाइनिज अहिले चाहिँ त्यहाँ हाम्रो भूमिमा छैन होला, सेन्ट्रल हेभिली सेक्युरिटी डिप्लोयमेन्ट भएको ठाउँमा चाहिँ चाइनिजहरूले काम गरिरहेको, तर बलुचिस्तानभित्रको मुटु भागमा चाहिँ चाइनिजहरू छैन, तिमीहरू आयो भने पनि खबरदार नआऊ भनेर चाहिँ वार्न जारी गरेको छ। भनेपछि यो ट्रम्पको सपना त यो खालि पैसा मात्र सिद्ध्याउने भयो भन्ने स्वयं अमेरिकन इकोनोमिक्सहरूले चाहिँ आलोचना गरेको छ।
त्यही त मैले भने इकोनोमिकल र के अरे स्टार वार, के अरे साइबर वार हुन्छ, थर्ड वर्ल्ड वार भनेको कुरा यो।
अच्छा,
अहिले तपाईँको अघि पनि मैले भने $1.5 ट्रिलियन चाहिँ क्र्यास गरिसकेको छ र यो ध्वस्त हुन्छ भनेका छन् उनीहरूले। हेर्नुहोस् न, त्यहाँ सामानको भाउ बढेको छ। यसमा सबैभन्दा तगडा प्लेयर कोही छ भने चाइनाभन्दा पनि ठुलो प्लेयर भारत छ। हेर्नुहोस्, कारण के रहेछ भन्नुहुन्छ भने म त अब इन्टरनेसनल ऊ सुन्छु, म डिबेटहरू सुन्छु। अहिले जिडिपीको अघि हामीले बनारसको कुरा पनि गऱ्यौँ, मोदीले भनेको जिडिपीको 70% चाहिँ इन्टर्नल कन्जम्सन रहेछ। भनेको मतलब जति प्रोडक्सन हुन्छ त्यसको 70% चाहिँ भारतमा इन्टर्नली कन्ज्युम हुँदो रहेछ र यो वर्षको अन्तमा त्यो 75% पुग्छ भनेको छ। हेर्नुहोस्, अहिले जस्तो किसिमको राष्ट्रिय फिलिङ आएको छ, पेट्रियोटिक फिलिङ जुन आएको छ, अस्ति हामीले देख्यौँ नि यो जुन पहलगाउँको कश्मीरको त्यो एउटा काण्डले 140 करोड भारतीयहरूलाई एकजुट पार्यो।
हजुर
त्यति मात्रै होइन, 2 अरब सनातनीहरूलाई एक ठाउँमा ल्याइदियो। आज भारतलाई आफ्नो प्रोडक्ट आफै कन्ज्युम गर्ने चाहिँ उसको सबैभन्दा ठुलो मार्केट भारतको रहेछ। हेर्नुहोस्, यो कन्ज्युमिङ कन्ट्री रहेछ क्या। अमेरिकामा प्रोडक्सन हुँदैन, उसले कन्ज्युम मात्रै गर्ने, हाम्रो नेपाल जस्तो मगाएर चाहिँ भन्सारबाट लिने र उसले टेक्नोलोजी र डिफेन्स इक्विपमेन्ट मात्रै एक्सपोर्ट गर्दो रहेछ। हेर्नुहोस्, अहिले के भएको छ तपाईँलाई म भनौँ भने चाइना 100% एक्सपोर्टिङ हो, उसको सामान चाइनामा कन्ज्युम हुँदो रहेछ। हेर्नु अघि जुन एक्सपोर्ट क्वालिटी भयो है, भारत चाहिँ 75% आफूले कन्ज्युम गर्दो रहेछ।
हजुर
अब उसलाई 25%को मात्रै मार्केट पायो भनेदेखि त उसलाई भयो नि त। फेरि सबैभन्दा भाइटल चिज भारतले के गर्छ भने खाद्यान्नमा ऊ आत्मनिर्भर छ। सन् 65मा अमेरिकनहरू के गर्थ्यो भने भारतलाई हामी गहुँ दिन्न भन्थ्यो, PL 480 भन्ने हुन्थ्यो नि, भारत त तन्नम थियो नि त 65मा।
हजुर हो
हामीले पहिलेको उसमा पनि भनेका छौँ, लालबहादुर शास्त्रीजीले हप्ताको 2 छाक तिमीहरू छोड भनेको थियो, सबै भारतीयले गरे, अधिकांशले सुन देऊ गहना देऊ भनेर गहना पनि दिए। आज त्यही फिलिङ के भएको छ भने रसियाबाट हामीले सस्तोमा तेल ल्याएको छ, भोलि त्यो तेल महँगो भइदियो भनेदेखि युरोप कोल्याप्स हुन्छ। हेर्नुहोस्, अब अरू तेलमा डिपेन्डेन्ट कन्ट्रिजहरू कोल्याप्स हुन्छ। त्यसैले 31 अगस्तको जुन मिटिङ छ त्यसमा यसको एउटा सलिड एनर्जी त चाहियो र पैसा ट्रान्जेक्ट गर्ने जुन युपिआई सिस्टम भारतले लागू गरेको छ, स्विफ्टकोलाई डिस्प्लेस गर्छ, यिनीहरू रिप्लेस गर्छ। त्यसमा चाइनिज सिस्टम छ र के अरे तपाईँको रसियन सिस्टम छ। चाइनिज सिस्टम र रसियन सिस्टम त्यति इफेक्टिभ किन रहन्छ भनेदेखि उनीहरू पुरा बनिया टाइपको काम गर्छ, पैसाको नाफा मात्रै हेर्दो रहेछ। भारतले चाहिँ के गर्दो रहेछ तपाईँको, उसको चाहिँ किन लागू हुन थाल्यो? अहिले मिडल इस्टमा लागू भइसक्यो अरे, ब्राजिलमा लागू भइसक्यो, अर्जेन्टिनामा लागू भइसक्यो, साउथ अफ्रिकामा लागू भइसक्यो। अहिले तपाईँले आफ्नो मोबाइलबाट तपाईँले डलर बोक्नु पर्दैन, कति ठाउँ जाँदाखेरि त्यसैले तपाईँ आफ्नो पेमेन्ट गर्न सक्नुहुन्छ। ती तपाईँको इन्डियन करेन्सीमा आइसीमा कन्भर्ट गरेर उसले डिस्काउन्ट गरिदिन्छ, त्यसरी पेमेन्ट हुन थालेको छ। त्यसरी रोकिदियो भनेर भने गो अवे अमेरिकाको नारा सही रहेछ भन्न बुझ्नु पर्यो कि परेन? र ती विद्रोह हुन्छ। अमेरिकन जनताले जसलाई खान सजिलोसँग खान पाइराखेको छ, हामीले योभन्दा पहिले पनि भन्यौँ कि त्यहाँ 5% इन्फ्लेसन बढ्दाखेरि त्यहाँको जनजीवन अहिले हल्लिएको छ। अहिले 20% बढ्यो भने के हुन्छ होला त्यहाँ? उनीहरू त हप्ता हप्ता पेमेन्ट लिने कन्ट्री हो त्यो। उनीहरू हरेक चिज इन्स्टलमेन्टमा किन्छन्। खान र लाउन र एक्जिस्ट गर्नको लागि, आफू बाँच्नको लागि नै तपाईँसँग पैसा भएन, पुगेन भनेदेखि तपाईँले इन्स्टलमेन्ट कसरी तिर्नुहुन्छ? तपाईँको गाडी रोकिन्छ, घरको इन्स्टलमेन्ट तिर्न सक्नुहुन्न, ब्याङ्किङ सिस्टमै फेल खान्छ। यो ठुलो हमला भइराखेको छ अमेरिकाभित्र। त्यस कारणले यो 30 दिन हेर्नुहोस् न, भारतले चाहिँ अब ऊ प्रोपोगन्डा गर्छ। उसले एउटा स्ट्याटस लेखेको रहेछ ट्रम्पले, के लेखेको रहेछ भन्नुहुन्छ भने चाहिँ के अरे, we are happy that Indian companies are not importing Russian oil भनेर भनिदिएको रहेछ।
I heard like that.
होइन।
It is true or not, I do not know, but I heard like that.
होइन, उसले स्ट्याटस गर्यो। त्यसलाई चाहिँ राहुल गान्धीले समातिराखेको छ। हेर्नुहोस्, ट्रम्पले जे भन्छ राहुल गान्धी त्यही भन्छ। अहिले हाम्रो ओलीजीलाई र शेरबहादुरजीलाई, आर्जूजीलाई हामीले पहिलेकोमा पनि भनेको छ, कहीँ पाकिस्तानको जस्तो होइन मुनिरलाई शाहनवाजलाई लिएर त्यहाँ पसेको छ, त्यस्तै यहाँ गठबन्धन नहोस् होइन, आर्जूजी, ओलीजी र राहुल गान्धी र उसको ट्रम्पको भनेर हामीले त हिजोकै उसमा भनेकै छौँ हामीले।
हिजो अस्ति
अर्को चिज के भइराखेको छ भन्नुहुन्छ भने यो चिजमा अमेरिकाले घुँडा किन टेक्दैछ भन्नुहुन्छ भने अन्डमान निकोबार आइल्यान्ड्समा
इन्डियाले एक्सप्लोर गर्न लागेको छ।
एक्सप्लोर होइन ठुलो मात्रामा पाएको छ विदिन 3 इयर्स र अफसोर, बम्बे अफसोरमा र आसाम र राजस्थानमा, हेर्नुहोस् ल्यान्डमा आसाम र राजस्थानमा त्यति भइसकेपछि र अल्टरनेट एनर्जी, गाडीमा तपाईँलाई तेल हाल्नु परेन भनेदेखि त बल्क त सिद्धियो नि त, अरू तपाईँलाई केमा चाहिँ तेल चाहिन्छ? मिसिन चलाउन तपाईँलाई तेल चाहिएको हो नि। एउटा एरोप्लेनको कुरा आयो है, एरोप्लेनको लागि भारतले के गर्दैछ भन्नुहुन्छ भने हाइड्रोजन, हेर्नुहोस्। र अहिले 20% इथेनल र जेट्रोफाको तेल, बायोडिजल तपाईँको ब्लेन्डिङ म्यान्डेटरी छ, कम्पलसरी छ इन्डियन पम्पहरूमा, थाहा छ? 20% त त्यसै घटाइराखेको छ नि। यो भारतले 11 वर्षदेखिको यो प्लानिङ रहेछ। हेर्नुहोस्, स्पेस टेक्नोलोजीमा भारतले के के अहिले डेभलप गर्दैछ त्यो बिस्तारी खुल्दैछ। त्यसले अमेरिकाको सातो गएको छ, चाइनाको सातो गएको छ। हेर्नुहोस्, तर चाइनाकोले सातो जानु पर्दैन, किनभने रिकमा त चाइना, रसिया र भारत छँदैछ। यो हुँदाखेरि
अनि त्यो चाहिँ क्षेत्रीय चाहिँ तपाईँको चाहिँ यो रेसमा हो।
हो, म तपाईँलाई भन्दै होइन, वर्ल्डमै म भन्दैछु, अहिले सबैभन्दा सेन्ट्रल पोइन्टमा मोदी छ। हेर्नुहोस् न, भारतले के गर्दैछ। अस्ति फ्रान्समा गयो अघि 176 गेगावाटको चाहिँ न्युक्लियर प्लान्ट लाग्दैछ विदिन अ इयर्स, त्यो विदिन 2 इयर्स त्यहाँ तपाईँले बिजुली त्यहाँबाट पाउनुहुन्छ होइन।
युरेनियम।
त्यसबाट तपाईँ एटोमिक एनर्जीबाट, रियाक्टरबाट हो कि होइन। उसले सोलरमा धेरै ठुलो फड्को मारिसकेको छ। अहिले वर्ल्डमा सबैभन्दा बेसी सोलर एनर्जी प्रड्युस गर्ने भारत भएको छ।
ऊ त यतिसम्म भन्दैछ कि वर्ल्डलाई हामी लिङ्क गर्दै एन्ड अफ 2030। त्यति भइसकेपछि त तेल भन्ने चिज नै हराउँछ क्या, उसलाई जुन डिपेन्डेन्स छ होइन, उसको तेलको चाहिँ बजेटै सिद्धिसकेपछि उसको चाहिँ इन्टर्नल कन्जम्सन, जिडिपीको इन्टर्नल कन्जम्सन नै 80% हुन्छ। उसले त एक्सपोर्ट गर्छ। त्यो चिजमा अहिले हामीले थाहा रहन्छ। मलाई त अब मोदी भक्त भन्छन् होइन कि उसले गरेको प्रगति पो हामी भन्दैछौँ त। र पुटिन, सी र मोदी मिलिसकेपछि सबैभन्दा फाइदा लिने ठाउँमा चाहिँ हामी छौँ। तर हाम्रा नेताहरू ट्रम्पको पछाडि कुदेका छन्, राहुल गान्धीको पछाडि कुदेका छन्। यसमा व्याख्या गरी त राख्नु परेन होइन। त्यस्तै तपाईँको के छ भनेदेखि उसले अमेरिकालाई डिफेन्स डिल हामी गर्दैनौँ भनिदिइसक्यो, F-35 हामी किन्दैनौँ, तिमीहरूको डिफेन्स सिस्टममा चाहिँ we have to rethink भनिदिएको छ। उसले बेच्ने त त्यही हो नि, टेक्नोलोजी र डिफेन्स सिस्टम गर्ने बित्तिकै त अमेरिकालाई त उसले जवाब दिइसक्यो नि त होइन। अब तपाईँको अर्को चिज के छ भन्नुहुन्छ भनेदेखि जति पनि उसमा यो के अरे आइटीहरूको चाहिँ अहिले चाहे त्यो माइक्रोसफ्ट होस्, अरू कुन कुन छ, 5-6 वटाको नाम लिँदै थियो त्यहाँ, मलाई त याद भएन किनभने म यसको जानकार पनि होइन। त्यसमा सिइओ चाहिँ भारतीय रहेछन्, हेर्नुहोस्, त्यो त तपाईँ थाहा छ होला, हो कि होइन?
हजुर।
र ती मान्छेहरू चाहिँ अमेरिका चाहिँ बाट आउटसोर्सिङ गर्छ नि त, अहिले घरैमा बसेर तपाईँ अमेरिकाको काम गर्न सक्नुहुन्छ। तिनीहरूले चाहिँ अमेरिका छोडेर भारत आइदियो भने अमेरिकाको के हालत हुन्छ होला ल भन्नुहोस् त। अस्ति माइक्रोसफ्टले एउटा इन्डियन कम्पनीलाई उसले ब्लक गरिदिँदाखेरि केस भयो कि भएन? त्यस्तो स्थितिको चाहिँ अब वर्ल्ड वार हुन्छ।
अब शान्त, यो अहिले विश्वमा यो वातावरण तात्दैछ, पृथ्वीको तापक्रम बढ्दैछ, 5 डिग्री बढ्यो भन्ने चाहिँ यो इन्भाइरोमेन्टलिस्टहरूको चाहिँ स्टेटमेन्ट आएको त धेरै भइसक्यो। यसको अब असर त देखिहाल्यो। अब अहिले हामी कहाँ यो मनसुनको जुन यो बौलापन पहिला कहिले पनि थिएन, साउनमा झरी असारको झरी भन्ने गाना हुन्थ्यो, कस्तो राम्रो थियो। अहिले त हेर्नुहोस् त एकदम मुसलधारे, एउटा पार्टमा मुसलधारे वर्षा हुन्छ, त्यो यत्रो असर पर्यो। अब यो यसको चिन्ता पनि व्यक्त गरेको छ वातावरणविदहरूले। अब त्यो चिन्ताका पक्षहरू, खास खास पक्षहरू के हुने, श्याम दाइले अलिकति यसमा प्रकाश पार्नुहुन्छ।
होइन, मेरो विचारमा के छ झाजी भन्नुहुन्छ भनेदेखि यो देश, यो दुनियाँ कहीँबाट प्रलय हो भने एटमिक वारले प्रलय हुँदैन, हाम्रै बेकुफीले प्रलय हुन्छ। हामी जुन ग्लोबल वार्मिङलाई कन्ट्रोल गर्न सकेनौँ र यसको एउटै मन्त्र हो, आफू सेल्फ सपोर्टिङ कन्ट्री हुनु पर्यो 5वटा चिजमा: खान, लाउन, बस्न, पढ्न र दबाई। यो चिजमा दबाईको कुरा गर्दाखेरि अहिले जेनेटिक जुन मेडिसिन्सहरू छ, अमेरिका त होल्ली भारतमाथि डिपेन्डेन्ट रहेछ, वर्ल्ड नै करिब करिब भारतमाथि डिपेन्डेन्ट रहेछ, त्यो स्टेजमा पुगिसकेको छ। अब 31 अगस्तमा यो सबै चिजको कुरा हुन्छ होला मेरो विचारमा त्यहाँ, होइन? किनभनेदेखि यो इन्भाइरोमेन्ट ग्लोबल वार्मिङले सबैलाई छुएको छ, त्यसमा त कुनै दुई मत छैन नि त, हो कि होइन? त्यसकारण मेरो विचारमा यसमा सिरियसली कुरा हुन्छ र अल्टरनेट एनर्जीमा जान्छ, जुन चाहिँ हामी कहाँमा प्रचुर छ भनेको, प्रचुर। हाम्रो कुनै पनि यस्तो ठाउँ छैन जहाँ सनलाइट आउँदैन। तपाईँको हिमालमा जानुहोस् त्यहाँ झिलिमिली छ, पहाडमा जानुहोस् झिलिमिली छ, तराईमा जानु हो भने त खपिन सक्नु तातो छ, छ कि छैन? एउटा सोलर एनर्जी छ, अर्को हाइड्रोजन छ।
सबैभन्दा क्लिनेस्ट फ्युल भनेको हाइड्रोजन हो। इलेक्ट्रिसिटी भन्दा पनि क्लिनर फ्युल चाहिँ हाइड्रोजन हो। अल्टिमेटली हामी फर्चुनेटली भनौँ न, हामी वर्ल्डको सेकेन्ड लार्जेस्ट पानीको धनी देश है। हामीले हाइड्रो इलेक्ट्रिक चाहिँ हामीले प्रड्युस गर्नै पर्दैन, हाइड्रोजन मात्रै हामीले यहाँबाट प्रड्युस गऱ्यौँ भनेदेखि हाम्रो इकोनोमी त्यसले धान्छ। त्यतापट्टि वर्ल्ड गइराखेको छ र यो म्यान्डेटरी हुन्छ मेरो विचारमा, अब कम्पलसरी हुन्छ, तपाईँले गर्नै पर्ने। तपाईँले गरेन भनेदेखि तपाईँलाई एड आउँदैन, तपाईँलाई सहयोग गर्दैन, तपाईँलाई इन्टरनेसनल फोरममा तपाईँलाई कुरा गर्न दिँदैन। जस्तो अहिले ओलीजी गइराख्नु भएको छ, जसले डिफल्ट गर्छ यो चिजमा त्यसले नेपालमा पनि राजनीति गर्न पाउँदैन। अहिले एउटा नयाँ कन्सेप्ट के भएको छ भनेदेखि नेसन, फेथ र वर्ल्ड अर्डर जुन नेताले बुझ्दैन त्यसले देश चलाउन सक्दैन। अब ओलीजीमा त्यो क्यापेसिटी छ कि छैन, शेरबहादुरजीमा त्यो क्यापेसिटी छ कि छैन, प्रचण्डजीमा त्यो क्यापेसिटी छ कि छैन, उहाँ पछिका जुन आउने नेतामा त्यो बुद्धि छ कि छैन, उनीहरूले 21st century बुझेको छ कि छैन, कङ्ग्रेसका कार्यकर्ताले बुझ्नु, एमालेका कार्यकर्ताले बुझ्नु, अरू पोलिटिकल पार्टीका कार्यकर्ताले पनि बुझ्नु। र यो तीन चिज, फेथ भनेको जनताको समर्थन, जनताको सहयोग, भगवानमा आस्था होइन, जनतामाथिको आस्था हो। र वर्ल्ड अर्डर भनेको अहिलेको सिस्टम के हुन्छ त्यो तपाईँले 31 अगस्तमा, तपाईँले 1 सेप्टेम्बरमा तपाईँहरूले थाहा पाउनुहुन्छ। त्यो अनुसार चल्नुपर्छ भन्ने मेरो आम नेपालीलाई सल्लाह
श्यामदा, यो नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले विगत 24 घन्टामा दुईटा राजनीतिक समसामयिक धारणाहरू व्यक्त गर्नुभएको छ। एउटा चाहिँ त्यो धरानमै विराटनगरमा धरानमा आयोजित प्रोग्राममा हजुर प्रतिष्ठानको कार्यक्रममा के भन्नुभयो भने उहाँले सङ्घ सरकारको प्राइम मिनिस्टर अफिस र स्वास्थ्य मन्त्रालयको हस्तक्षेपका कारण नियम पालना गराउनेको बहानामा जुन स्वास्थ्य संस्थाहरूमाथि हस्तक्षेप भएको छ त्यसले गर्दाखेरि भएका स्वास्थ्य संस्थाहरूको अवस्था अहिले धराशायी अवस्थामा छ र कतिपय प्रतिष्ठानहरूमा उपकुलपति पनि नियुक्ति गर्न सकेका छैन।
हो। बिपी मेमोरियलमा
त्यो राजनीतिक खिचातानीका कारण हो भन्ने कुरामा उहाँले असन्तोष व्यक्त गर्नुभएको छ। अनि त्यस्तै उहाँले अर्को के भन्नुभएको छ भने अब नेपाली कङ्ग्रेसले, यो चाहिँ पार्टीका सम्बन्धमा, अब नेपाली कङ्ग्रेसले युवा जमातलाई सक्रिय र सहभागी र सामेल गरेन भने नेपाली कङ्ग्रेसको अब भविष्य अन्धकार हुनेछ। त्यसकारणले युवा वर्गलाई चाँडोभन्दा चाँडो पार्टीका कार्यक्रमहरूमा, पार्टीका अभियानहरूमा संलग्न गराउनुपर्छ भन्ने आवश्यकता उहाँले औँल्याउनु भएको छ। अब यसलाई कसरी हेर्ने?
त्यही चिज हामीले अघि भनेको कुरा पनि त्यही हो। तर शेखरलाई मेरो सल्लाह के हो भनेदेखि बेथिति कहाँ छैन, के स्वास्थ्यमा मात्रै छ? तपाईँ जानुहुन्छ बिपीमा गएर स्वास्थ्यको कुरा गर्नुहुन्छ, अर्को ठाउँमा गएर तपाईँ अर्को विषयमा कुरा गर्नुहुन्छ, कहिले तपाईँ भ्रष्टाचारको कुरा गर्नुहुन्छ। यसको उपाय त के? राष्ट्रलाई त्यो भन्नु पर्यो नि। ती युवाहरू आउँदाखेरि पाउँछन् के, त्यो राष्ट्रलाई भन्नु पर्यो नि। कस्तो किसिमको सरकार आउँदाखेरि, कस्तो किसिमको सिस्टम आउँदाखेरि नेपालले नेसन, फेथ र वर्ल्ड अर्डर बुझ्नुपर्छ, के हो त्यो भन्न सक्नु पर्यो नि। अहिले हाम्रो यो संवादको मेन थिम नै त्यही हो। त्यो चिज कहाँ भन्नु पर्यो? त्यो चिज अहिले राष्ट्रिय सरकार माग्नु पर्यो उनले। म त बारम्बार भन्दैछु, त्यो चिज एकपल्ट हाउसको रोस्टममा, प्रतिनिधि सभाको रोस्टममा राष्ट्रिय सरकारमा आउनु, त्यो राष्ट्र विरोधी हो। राष्ट्रिय सरकार किन चाहियो? जसले नेसन फर्स्ट भन्छ, जसले जनताको माथिको फेथ जगाउन सक्छ आफूमाथिको, र जसले वर्ल्ड अर्डर, अब दुनियाँ कहाँ जाँदैछ, हाम्रो एनर्जीको सोर्स के हो, हाम्रो आर्थिक सोर्स के हो, हाम्रो कनेक्टिभिटी के हो, हाम्रो एक अर्कालाई सम्पर्क गर्ने आधार के हो, र यी पाँचवटा बेसिक चिज कसरी फुलफिल गर्ने भन्ने मेन अब्जेक्ट त त्यही होला नि त। यो चिजलाई आधार मानेर एउटा राष्ट्रिय सरकार चाहियो भनेर भन्नुपर्ने ढिलो भइसक्यो। अब शेखरलाई मेरो यहीँबाट सल्लाह हो, 31 अगस्तभन्दा पहिले तिमीले भनेनौ हाउसमा र राष्ट्रिय सरकारको कुरा छेडेनौ भनेदेखि नेपाल कहाँ पुग्छ त्यसको जिम्मेवारी तिमीले पनि लिनुपर्छ। मैले त पर्सनली डाक्टर शेखरलाई भनेको छु, राष्ट्रिय सरकार माग्नुहोस् र यो चिज गर्नुहोस्, जनताको आस्था जगाउनुहोस्, उनीहरूको मनोबल गिरेको छ त्यसलाई जगाउनुहोस् र ओल्ड अर्डर अनुसारको आफ्नो नीति बनाउनुहोस्। त्यसमा नेसन फर्स्ट भन्ने त पर्सि अगस्तमा यही चिज हुन्छ। आफ्नो खुट्टामा नउभिने नेसन अब हराएर जान्छ। नेपाल बचाउनु छ भने राष्ट्रिय सरकार बनाएपछि मान्छेले सोध्छ कि सरकारभन्दा बाहिरका शक्तिहरू आउँदैन, त्यही राष्ट्रिय सरकारले ल्याउँछ। त्यही राष्ट्रिय सरकारसँग कुरा गर्ने, गठबन्धनको सरकारसँग बाहिर बसेका नेपालका अरू शक्ति केन्द्रहरू आउन सक्दैनन्। यो चाहिँ ढिलो भइसक्यो।
सायद डाक्टर शेखरको पार्टीमा शेरबहादुरजी र डाक्टर शेखरको बिचमा केही राजनीतिक सुलह हुँदैछ क्यारे, सायद मेरो अनुमानमा, मेरो बुझाइमा, हुन मेरो बुझाइ गलत हुनसक्छ। त्यस कारणले डाक्टर शेखरको चाहिँ अलिकति राजनीतिक सुर पनि बदलिएको छ। जस्तो यही सप्ताहान्तमा उहाँले पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिहरू चाहिँ यो मूलधारको राजनीतिमा नफर्के राम्रो भन्ने चाहिँ उहाँले धारणा व्यक्त गर्नुभयो र त्यसको ठिक विपरीत चाहिँ र त्यसैको समानान्तरमा, विपरीत नभनौँ समानान्तरमा पार्टी सभापति शेरबहादुर देउवाजीले नेपाली कङ्ग्रेस एक हुनु पर्यो, नेपाली कङ्ग्रेस एक ढिक्का हुनु पर्यो र नेपाली कङ्ग्रेस एक भएर एक ढिक्का भयो भने फोर्थ कमिङ इलेक्सनमा हामी मेजोरिटी ल्याउन सक्छौँ र कुनै चिन्ता गर्नु पर्दैन भन्ने हिसाबमा मलाई जहाँसम्म लाग्छ शेखरको सुर र शेरबहादुरजीको एकताको एक ढिक्काको जुन चाहिँ
अपिल
अपिल छ त्यसमा तादात्म्यता सामिप्यता छ कि भन्ने चाहिँ मेरो अनुमान हो। श्यामदाईलाई कस्तो लाग्छ?
होइन, त्यो सही कुरा हो, तर दोषीको सभापति, पार्टीको सभापतिले एकता हुनुपर्छ भने त एकता गराउने काम त उनको हो नि। उनी 2 टर्म भइसके। अस्ति मङ्सिर, यो आउने मङ्सिरमा उनले चुनाव गराएको भए उनले बोलेको कुराको बल हुन्थ्यो, पुष्टि हुन्थ्यो, हो ठिक गरेको छ। त्यो मात्रै होइन नि, 2 टर्मसम्म भारतीय सङ्गठनहरूको चुनाव भएको छ, त्यसको दोष कसले लिने? त्यसैले त फ्रिक्सन भएको छ त, त्यसैले त पार्टी एक हुँदैन त। तपाईँ चाहिँ पदाधिकारीहरू तपाईँलाई चाहिँ नियुक्त गर्नलाई चाहिँ दोस्रो कार्यकालमा मात्रै गर्नुहुन्छ, पहिलो कार्यकालमा पनि गर्नुहुन्छ, त्यो चिज गलत हो भन्ने कुरा शेरबहादुरजीले बुझ्नुहुन्छ कि बुझ्नु न, आरजूले त बुझ्ने कुरा भएन। तपाईँ किन बिचौलियाहरूको चक्करमा पर्नुहुन्छ? हो, तपाईँ अब जिन्दगीको लास्ट फेजमा हुनुहुन्छ, मभन्दा जेठो हुनुहुन्छ नि, अघि एक वर्षले जेठै हुनुहुन्छ होला, 2 वर्षले जेठै हुनुहुन्छ होला। अब मान्छे लास्टमा के खोज्छ, किन दान गर्छ, किन पार्टी बनाउँछ, किन मन्दिर बनाउँछ, किन गरिबलाई खुवाउँछ, किन चाहिँ धर्मशाला बनाउँछ, त्यो किन बनाउँछ भने पाप पखाल्नको लागि हो। जिन्दगीभर त पाप गरेको छ, तर मृत्युपछि अर्को दुनियाँ त कसैले देखेको छैन झाजी, त्यो डरले गरेको। जति तपाईँहरूले गर्नुभयो, जति तपाईँहरूले देशलाई बिगार्नुभयो, अब मेरो सल्लाह शेरबहादुरजीलाई के छ भनेदेखि जसरी अरूले दान गर्छन्, केही चिन्ह छोड्छन्, तपाईँले कङ्ग्रेसलाई सही लाइनमा लिएर आएर तपाईँहरूले हस्तान्तरण गर्नुहोस्, खोसिनुभन्दा यो राम्रो हुन्छ र तपाईँ गार्जेन भएर बसिदिनु भयो भनेदेखि सायद नेपालमा प्रजातन्त्र अझ बलियो हुन्छ। एकता मनाउने होइन, एकता गर्ने हो। त्यसको लागि सबैभन्दा पहिलो त्याग तपाईँले गर्नुपर्छ। तपाईँले नेतृत्व छोडिदिनु भयो भने त्यसको असर अरू पार्टीमा पनि पर्छ, त्यसको असर नेपालको राजनीतिमा पर्छ, त्यसको असर 3 करोड जनतामा पर्छ। त्यसको असरले अहिले जुन नयाँ वर्ल्ड अर्डर हुन्छ त्यसमा हामीलाई साथ जानलाई सजिलो पर्छ।
श्यामदा, यो हामीले अब कार्यक्रमको करिब करिब अन्तिममा आइसकेका छौँ। यो सरकारले अहिले जुन यो भूमि विधेयक अध्यादेश ल्याएर विधेयक बनाएको छ, त्यसलाई रेटिफाई गर्नको लागि संसदमा अहिले निकै एक्सर्साइज चलिरहेछ, प्रतिनिधि सभामा चलिरहेछ, राष्ट्रिय सभामा चलिरहेछ। राष्ट्रिय सभामा बहुमत अहिलेको रुलिङ पार्टीको बहुमत छैन, त्यहाँ पास हुने अवस्था छैन र त्यो निकै समितिहरूमा भएको छ। त्यहाँ एउटा के कुरा बाहिर आएको छ भने यो भूमिहीन किसान र दलितहरूले चाहिँ जुन सीमित 100,000 परिवारको होला, यिनलाई जमिन दिनको लागि सरकारी प्रति जमिनहरू, सार्वजनिक जग्गाहरू दिनका नाममा अरू सबै कार्यकर्तालाई बाँड्नलाई ल्याएको हो। त्यस कारणले हामी चाहिँ यसमा सहयोग गर्न सक्दैनौँ र यसमा अझ छलफल ठाडै नभनिकन छलफलको आवश्यकता छ भनेर स्वयं नेपाली कङ्ग्रेसका सांसदहरूले ल्याइरहेछ। यो भित्री रहस्य, भित्री कुरा के होला श्याम?
होइन, दलित मात्रै नेपालका जनता छन्, गरिब चाहिँ कता जान्छ? गरिबलाई चाहिएको हो कि दलितलाई चाहिएको, जातिलाई चाहिएको हो नेपाल या जग्गा? यो यस्तो हो, हेर्नुहोस्, यो आइडिया कसरी यिनीहरूको दिमागमा पस्यो भन्नुहुन्छ भने निजगढ एयरपोर्ट बनाउनेमा जब कुरा भयो, मैले के भनेको थिएँ ओलीजीलाई भने त्यहाँ 8,000 हेक्टर काट्ने हो, क्लियर गर्ने हो, किनभने त्यहाँ सपोर्टिङ टाउनसिप पनि चाहिन्छ। 8,000को बदलामा उनीहरूले त्यसको चाहिँ 25 टाइम्स गरिदिँदाखेरि 36,000 हेक्टरमा चाहिँ प्लान्टेसन गर्नुपर्ने। मैले ओलीजीलाई के भनेको थिएँ भने हाम्रा गरिबीका रेखामुनि चाहिँ 30% छन् मान्छे भनेपछि करिब करिब 1 करोड 80 लाख चाहिँ, 90 लाख भनौँ न, होइन, 90 लाख चाहिँ जनता चाहिँ हाम्रो गरिबी रेखा मुनि छ।
90 लाख।
त्यसलाई तपाईँले चाहिँ 5ले गुणा भाग गरिदिनु भयो भने 18 लाख परिवार हुन्छ। 18 लाख परिवारलाई यो डिग्रेडेड फरेस्ट चाहिँ एग्रो फरेस्ट्रीलाई दिनुहोस्, जङ्गल पनि हुन्छ, उनीहरूको के अरे रोजीरोटी पनि हुन्छ, गरिबीको रेखाभन्दा माथि उठ्छ भन्ने आइडिया दिने म शेरबहादुरलाई पनि म नै हो, ओलीजीलाई पनि म नै हो। किनभने त्यो 8,000 हेक्टर जग्गा चाहिँ हामीले चाहिँ त्यसको क्षतिपूर्ति दिँदाखेरि 40,000 हेक्टरमा गर्नुको बदलामा लाखौँ हेक्टरमा एकैचोटि गरिदिउँ न, हाम्रो क्राउन कभरेज पनि बढ्छ र इन्टरक्रपिङ गरिदिँदाखेरि उनीहरूको आय पनि बढ्छ, हाम्रो जिडिपी पनि बढ्छ। प्लस त्यो चाहिँ फेरि जब साइक्लिङ हुन्छ नि त, एउटा सर्टन टाइममा चाहिँ काटेर फेरि रिप्लान्ट गर्छ क्या। जङ्गल पनि त्यस्तै हो क्या, रुख पनि त्यही हो।
हजुर
सर्टन एजमा म्याच्योरिटी पुग्दाखेरि त्यसलाई काटेर युज गर्नु भएन भने त्यो सडेर जान्छ। यो पनि खेती जस्तै हो क्या, हार्भेस्टिङ गर्नुपर्छ, फरेस्ट हार्भेस्टिङ भन्छ त्यसलाई।
हजुर
त्यो सिस्टम लागू गर्यो भने सबैजना धनी हुन्छ, नेपालको जिडिपी बढ्छ भनेर लगाएको मैले यो हो। तर उहाँहरूले यसलाई के गर्दै हुनुहुन्छ अहिले ओलीजीले मेरो विचारमा भने आफ्नो कार्यकर्ता जस्तो 86 कि कति हजार दलित परिवार भनेको छ नि त, कहाँ 18 लाख र कहाँ 86 हजार, कति भयो भन्नुहोस् न।
हजुर,
त्यो त तपाईँको 1% पनि भएन।
धेरै आउँछ।
अनि यस्तो गलत काम गरेर उहाँले 84मा चाहिँ उहाँ आफूलाई बहुमत ल्याउन खोज्दै हुनुहुन्छ। यसरी बहुमत आउँदैन, यसरी जङ्गल मास्न पाइँदैन। त्यो चाहिँ 31 अगस्तको दिन यो हुन्छ। अघि हामीले वर्ल्डको इन्भाइरोमेन्टमा कुरा गऱ्यौँ, यसमा इन्टरनेसनल प्रेसर पर्छ। तपाईँलाई यसमा तपाईँको चाहिँ अहिले भएको अलिअलि भएको शक्ति पनि सिद्धिन्छ। यो कसैले पनि नगर्नु मेरो विचार थियो। हो, एग्रो फरेस्ट्रीमा जान्छ भने गरिबी रेखा मुनिका मान्छेहरूलाई गर्नुभयो भने त्यो चाहिँ मैले नै प्लान दिएको
श्याम दाई, अघि हाम्रो पहिला सल्लाह भएअनुसार आज हाम्रो यो राष्ट्रिय सवाल अभियानका सम्बन्धमा तपाईँले चाहिँ केही महत्त्वपूर्ण अपिल गर्नु, त्यो अपिल चाहिँ के हो हाम्रो श्रोता दर्शकलाई जानकारी दिनु।
हो। म भन्छु, मेरा श्रोताहरूलाई के अपिल हो भने हामीले तिनवटा सब्जेक्ट लिएर राष्ट्रिय अभियान चलाएको। देशलाई एकजुट राख्न, एकताबद्ध बाँध्नको लागि सभ्यता, आस्था र संस्कृति त्यसलाई बलियो पार्नुपर्छ, त्यसलाई 21औँ सदीमा ढाल्नुपर्छ, अहिलेको टेक्नोलोजीले त्यसलाई बुझाउनुपर्छ, अनि देश एक ढिक्का हुन्छ भनेर हाम्रो एउटा त्यो। अर्को चिज, अहिलेसम्म जति व्यवस्था आयो, जतिवटा गठबन्धन बन्यो, जतिवटा सरकार बन्यो, त्यसले जनताको दोहन बाहेक जनतालाई सेवा र अपर्च्युनिटी दिएन, मौका दिएन। आज हाम्रा खेत बाँझा छन्, घर खाली छन्, त्यसलाई हामीले एड्रेस गर्नको लागि गभर्मेन्टको सहयोग बिना हामीले काम गर्न सक्ने आत्मबल दिलाइदिएर त्यो बाटो देखाइदिने हाम्रो कर्तव्य हो। त्यसको लागि हामीले नेचुरल फार्मिङ भनेको छ। योभन्दा पहिले मैले भनिसकेँ, भारतमा 1 करोड परिवारले लगाएको छ, त्यो करोडौँ परिवार हुन्छ। त्यो परिवारले के चाहिँ प्रड्युस गर्छ भने अर्ग्यानिक खेतीको सामान प्रड्युस गर्छ, खाद्यान्न प्रड्युस गर्छ। त्यसले हाम्रो इम्युनिटी बढाउँछ, रोगसँग लड्ने क्षमता बढाउँछ र त्यसको मार्केट यो जेनेटिकली इम्प्रुभड मोडिफाइड जुन प्रोडक्ट छ त्यसलाई रिप्लेस गर्छ। अमेरिकालाई त्यो पनि एउटा भारतको च्यालेन्ज हुन्छ। तेस्रो चिज, राजनीति बुझ्यो मात्रै भने पनि तपाईँहरूलाई नेताले बेकुफ बनाउन सकेन। तपाईँले सही नेतृत्व तपाईँले चुन्न सक्नुभयो भने देशमा राजनीतिक स्थिरता आउँछ, स्वच्छ राजनीति हुन्छ, देशले सही नेता पाउँछ भने यो तिनवटा चिज गर्नको लागि हामीले यो अभियान चलाएको हो। हामी अहिले हाम्रो संवादले त हामी राजनीतिक बुझाइराखेका छौँ, हामी त्यसमा सभ्यता, आस्था र संस्कृतिको कुरा पनि गर्छौँ, तर यो जुन नेचुरल फार्मिङको लागि हामी यो बर्सातपछि हरेक पालिकाहरूका केही मान्छेहरू 5-5 जनालाई, इच्छुक मान्छेहरूलाई ट्रेनिङ दिएर त्यतापट्टि लगाउने हाम्रो कार्यक्रम छ। हामीहरूले यो युट्युब चलाएर हाम्रो खर्च उठ्छ भनेर हामीले सोचेको होइन। हाम्रो अफिसको खर्च उठाउनको लागि पनि तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, तपाईँहरूले चाहिँ सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भनेर हामीले अनुरोध गरेको कारण यो अफिसको खर्च मात्रै उठोस्। हामीले चाहेको त्यति मात्रै थियो, जुन चिजमा हामी अहिले सफल भएका छैनौँ। अहिले हामी दिनको एउटा मात्रै गर्छौँ, त्यस कारणले एउटै भए पनि त्यसलाई तपाईँहरूले हेरिदिनु भयो, गरिदिनु भयो भने पनि यो अफिस हाम्रो चल्ला। र हामीहरूलाई यो अभियानमा तपाईँहरू सबैजना सहयोग गर्नुहोस् भनेर हामीले क्युआर कोड पनि अबको हरेक हाम्रो संवादमा हामी राख्नेछौँ। त्यसमा जसलाई जति चाहिन्छ, यो राष्ट्र विकासको लागि हो, त्यसमा तपाईँहरूले कन्ट्रिब्युट गर्नुहोस्। 1 रुपियाँ गर्नुहोस्, 5 रुपियाँ गर्नुहोस्, हजारै रुपियाँ गर्नुहोस्, तपाईँहरूले गरिदिनु भयो भनेदेखि यो अभियान अगाडि बढ्छ। यो तपाईँहरूको अभियान हो, यो मेरो र झाजीको पर्सनल अभियान होइन। राष्ट्रको लागि तपाईँहरूले नेपालमा भएका, विदेशमा भएका जति पनि हाम्रा श्रोताहरू छन्, यो सहयोग गर्नुहुन्छ भने मलाई आत्मविश्वास छ, तपाईँहरूमाथि मेरो विश्वास छ। अघि हामीले भन्यौँ नि, कन्ट्रीमाथि फेथ भनेको जनतामाथि फेथ, यो देशलाई तपाईँहरूले नै उकास्नुहुन्छ र नयाँ हामीले बिहानी हेर्न पाउँछौँ। त्यति भन्दै आज अन्त गरौँ। धन्यवाद।
हस्, धन्यवाद।